पुस्ताका दर्शकमाझ निकै लोकप्रिय छन् अभिनेता प्रदिप खड्का र अनमोल केसी। दुवैले आफ्नो अलग अलग फ्यान फलोइङ बनाइसकेका छन्। वर्ष दिन वा सोभन्दा बढी समय लगाएर चलचित्रमा देखिने यी दुवैको बानी रहेको छ। अनमोल केसी गाजलु रिलिज पश्चात कृको तयारीमा रहेका छन्। कार्तिक 3 गते दर्शकले अनमोललाई पर्दामा देख्न पाउनेछन्। यता प्रदिप खड्का पनि प्रेमगीत पश्चात चलचित्र प्रेमगीत २ लिएर साउन 13 गते आउने तयारीमा रहेका छन्। 20 लाख पारिश्रमिक लिएर कृमा अनुबन्धित भएका अनमोल केसीलाई चलचित्र ए मेरो हजुर २ मा खेलाउनका लागि निकै कसरत गरिएको थियो। अभिनेत्री तथा निर्देशक झरना थापाले अनमोललाई काम गराउनका लागि करिब 1 वर्ष कुरेकी थिइन्। तर अनमोलले चलचित्रमा काम गर्छु भनेर 1 वर्षसम्म झरनालाई कुराएका थिए। अन्ततः अनमोलले चलचित्रमा काम गरेनन्। अनमोल पश्चात झरना यो प्रोजेक्टका लागि प्रदिप खड्का समक्ष पुगेकी थिइन्। तर प्रदीपले पनि चलचित्रमा काम गर्न अस्वीकार गरेका थिए। झरनाको पहिलो र दोस्रो रोजाइका नायकले चलचित्रमा खेल्न अस्वीकार गरेपछि चलचित्रमा सलिनमान बनियालाई अभिनय गराइएको छ। सलिनमानको यो डेब्यू चलचित्र हो। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।